क्रेडिट टु जिडिपी रेसियो चाहिँ तपाईँको 46%बाट 96%सम्म जाने बेलासम्म हामी सबै चुप लाग्यौँ। ब्याङ्कले पनि ब्यालेन्स सिटको साइज ग्रोथ मात्रै हेऱ्यो, व्यापारीले पनि बिजनेसमा लिएको लोन चाहिँ सेयर र जग्गामा हाल्यो, मान्नु परेन, गल्ती हामीले गरे होइन। अनि अहिले सारा दोष चाहिँ राष्ट्र ब्याङ्कलाई लगाएर हुन्छ, गल्ती हामीले गरेको भने कहीँ न कहीँ भोग्न हामीले पर्छ। अनि if you have confidence on your scrip, hold it. Holding capacity छैन, why did you buy it? त्यस कारणले लगानी गर्दा सचेत हुनु पऱ्यो नि। लगानी गर्ने भने चाहिँ ऋण लिएर हो भन्ने कुरा पनि कन्सेप्ट होइन। लगानी गरेको हो तपाईँले जनरली अलिकति तपाईँ लिभरेज गर्नुहोस्, तर लगानी गर्ने भने त सेभिङबाट हो नि। दुइटै साइड हुन्छ। अब 20% बेच्ने भनेपछि चाहिँ ए बेच्न पनि पाइन्छ भनेर आज कम बजार भइरहेको बेलामा बजारमा किन्ला, तर यसको टेक्निकल कुरामा जानुपर्छ। मैले त्यसमा कमेन्ट पनि लेख्दाखेरि कतिले बजार घटाउने गरी लेख्यो भनेर लेखिदिएँ त्यहाँ, होइन। किनबेच गरेपछि बजारमा डिमान्ड सप्लाई साइड एक ठाउँमा स्टेबल हुन्थ्यो। अब किनेर मात्रै मैले एकुमुलेट गरेर अर्को वर्ष 20 अर्को 20 गर्नलाई म किन किन्छु र? अनि किन्ने भयो भने ब्याङ्क वित्तीय संस्थाको सेयर त किन्न पाइँदैन। ब्याङ्कले के किन्ने हो त भन्दा हाइड्रो पावरको सेयर किन्नु पऱ्यो, होटलको किन्नु पऱ्यो, जसको रिटर्न अन इक्विटीको ठेगान छैन। होइन, मैले त जसरी हेरेँ, मैले त पब्लिकली पनि लेखिदिएको छु, राष्ट्र ब्याङ्कको रिभ्यू चाहिँ अहिले भने नि थप केही पनि बिगारेको छैन, होइन। अलिकति रिल्याक्स गर्नुपर्ने एरियाजमा रिल्याक्स गरिदिएको छ। तपाईँले हेर्नुभयो भने अटोमोबाइल्सहरूमा रिस्क वेट घटाइदिएको छ, होइन। अरू गर्नुपर्ने ठाउँहरूमा अलिकति होम लोनहरूमा चाहिँ तपाईँको इन्कम टु भ्यालु रेसियोलाई अलिकति चेन्ज गरिदिएको छ।